समिति अध्यक्ष अनित थापाज्यूको अनि लुगेन सादा लेप्चाज्यूको जुन हामीले अनुसरण गरेर जुन प्रकारले हामीले काम गरिरहेको छौँ, त्यस ताकमा जुन प्रकारले जिटिएबाट सञ्चालन हुने अनि गरिनुपर्ने कार्यहरू जति छन् त्यो उहाँ हाम्रो पार्टीबाटै भइरहेको छ भनेदेखि एमएलए साहेब हामी माझमा हुनुहुन्छ भनेदेखि एमएलए साहेबको थ्रुबाट हुनुपर्ने जति पनि कार्यकलापहरू छन्, जति पनि कामहरू छन्, त्यो सम्पूर्ण रूपले एमएलए साहेबकोबाट हुन्छ र त्यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै उहाँ एक कुशल नेतृत्व हुनुहुन्छ। तर आयो कुरा भन्दाखेरि नगरपालिका वार्डमा भन्यो भने तपाईँहरूले देख्नुभएको म अनि भीम अग्रवालज्यूले एज ए एडमिनिस्ट्रेटर यहाँनिर रन गरिरहेको छौँ। र नगरपालिका क्षेत्रमा हामीले मिटिङ गर्दाखेरि तपाईँलाई बताउँदाखेरि के भन्नुपर्छ भन्दा हामीले होला विगतको समयमा हिजोसम्म आजै पनि भनौँ भोलि पनि भनौँ कतिवटा काम गरिदिन सकेनौँ होला। तपाईँहरूको काम गराइमा जति तपाईँले एउटा सोच राखेर आउनुभयो त्यो काम हामीले गरिदिन सकेनौँ होला। साथी अन्सारीले पनि उहाँ पार्षद रहँदा पनि उहाँले पूर्ण रूपले काम तपाईँको इच्छालाई पूर्ति गर्न सक्नुमा उहाँ असक्षम भएको होला। तर यसमा केही हदसम्म भए पनि हामी नगरपालिकामा बसेपछि तपाईँहरूको निम्ति हामीले निष्ठापूर्वक काम गरेको छौँ र हाम्रो धेरै जिज्ञासा हुन्छ, धेरै हाम्रो सोच हुन्छ, हामीले धेरै सोच्छौँ, हामीले यो गरिदिनुपर्छ त्यो गरिदिनुपर्छ भन्ने, तर क्षमता त तपाईँहरूलाई थाहा हुँदैन। जुन प्रकारले जिटिए सरकारमा जुन प्रकारको क्षमता हुन्छ भनेदेखि एमएलए साहेबको त्यही प्रकारले विधानसभा उहाँको आफ्नै क्रियाकलाप हुन्छ, पावर एन्ड फङ्सन हुन्छ। नगरपालिकाको कम्ती बजेटमा काम गर्ने एउटा निकाय मात्रै हो र यो लोकल सेल्फ गभर्मेन्ट भएकोले गर्दाखेरि नगरपालिकामा गर्न पर्ने धेरै कामहरू हुन्छ, तर एउटा बजेट अनि एउटा लोकल सेल्फ गभर्मेन्ट भएकोले गर्दाखेरि चाहेर पनि गर्न सक्ने कुराहरू हामीले गर्न सकेको हुँदैनौँ। तर हाम्रो मान्छेले जित्यो भनेदेखि चाहिँ भोलिको दिनमा हाम्रो अनित थापाज्यूले पनि स्टेट गभर्मेन्टमा माननीय मुख्यमन्त्रीलाई गएर कुरा राख्न सजिलो हुन्छ र हाम्रो पहाडको विकासको निम्ति, तपाईँको वार्डको निम्ति, क्षेत्रको निम्ति धेरैवटा ठुला ठुला कार्यहरूलाई, धेरै ठुलो परियोजनाहरूलाई ल्याउनमा सक्षम हुन्छ। त्यसरी नै एमएलए साहेबले पनि विधानसभामा तर्क राख्न सक्ने अवस्था हुन्छ भने नगरपालिकाबाट पनि हामी नबन्नादेखि लिएर युडिएमए सुनामा गएर हामी तर्क राखेर हामीले काम गर्न सक्छौँ। तर हामीले हाम्रो जग्गामा हार खायो भनेदेखि हामी जाने जग्गामा इलेक्टेड भएर बसेको छ, नोमिनेटेड भएर बसेको छ भने पनि हाम्रो बात सुनवाई हुँदैन, होइन? अरू पार्टीको धुरन्धर नेतृत्वहरू अझै हाम्रो पार्टी छोडेर 13 जना अझै छ, 14 जना, उनीहरूलाई कसैलाई सरोकार छैन, भोट दिएर हारमा गराउँछ कि गराउँदैन, गनाएको अनि त्यसलाई सफा गर्नुपर्छ भनेर रात बेरात पनि मान्छे खटाउनुको निम्ति तपाईँले सोच्नुहुन्छ भने यही रवि प्रधानले सोच्नुहुन्छ हजुर, हो कि भन्नुहोस् त? अनि हामीले केही हदसम्म पनि निवारण गरेको छौँ नि त। अनि त्यहाँको व्यथा हामीले बुझ्छौँ, त्यहाँको कथा, त्यहाँको अवस्था हामीले बुझ्छौँ भने हामी कहाँ छौँ त? त्यो जग्गालाई तपाईँले पनि त्यो इन्डिभिजुअल रिस राग राखेर यो त फुर्के, यसको बोली नै राम्रो छैन, खुत्किएको मान्छे भनेर सोच राखेर हुँदैन। खुत्किएको मान्छे हो कि खस्रो मान्छे हो कि राम्रोसँगले मसँग हिँड्नुहोस् न, मसँग डेली बाइकमा हिँड्नु भनेको होइन, तर अफिसमा आएर एउटा शान्त वातावरणमा तपाईँहरू हामीसँग घुलमिलेर बात मार्नुहोस् न। हाम्रो कला दिदीले मलाई पहिला मन नपराउने हो, रिसाइरहने हाम्रो कला दिदी कहाँ ऊ हाँस्दैछ लुगाले, उसलाई सोध्नुहोस् न, मेरो मुख नहेर्नु मन पर्ने एउटा दिदी हो, लु सोध्नुहोस्, आज हाँस्दैछ। उहाँले भनेको काम गर्छ, ऊ डराएर गरेको होइन नि त मैले, तर उहाँलाई सम्झाएपछि उहाँको काम मैले गर्दैछु, उहाँ खुसी छ नि, देखा नि हाँस्दैछ। दिपिका पनि के बसिरहेको छ छेउमा, होइन? उसले भन्दाखेरि म अर्को पार्टीमा हिँड्दाखेरि मैले कुनै दिन उसलाई पार्टीबाजीको कुरा गरेँ गरिनँ त, होइन पनि गरिनँ मैले, ऊ भन्दैछ कि ज्वेलर्सको दाजु साथीहरू आइराख्नुहुन्छ दोकानमा, हप्पत मिटिङमा जाँदैन। उहाँलाई सोध्नुहोस् त, कोभिड हुँदाखेरि उहाँको घरमा प्रब्लम हुँदाखेरि को आएको थियो भन्नुहोस् त? यो 11 जना कोही नेता आएको थियो? 14 जना नेता त्यो भन्नु न त। अहिले तपाईँको गाउँमा प्रचार गरेर पोस्टर टाँच्दै हिँड्दैछ, को नेताहरू आएको थियो भन्नुहोस् न त। यही रवि प्रधान चाहिँ तपाईँको घरको वरिपरि बसेर सहायता पुऱ्याइरहेको थियो है, हेर्नुहोस्। अनि त्यो जग्गामा पनि म त्यसैले पल्ला त होइन नि त, फेरि काम नपाएर घुमेको होइन, मलाई तपाईँहरूले माथि राख्नु भएको थियो नि त, हो कि भन्नुहोस् त? मलाई त्यहाँनिर एउटा अभिभावक गरेर राख्नु भएको थियो। मेरो परम कर्तव्य हुन्छ हाम्रो वार्डवासीको कुनै पनि समस्या समाधान, कुनै पनि अवस्था पर्छ भने म पहिला गर्नु जानुपर्छ। हिजो राति मात्र अघि मलाई कतिले सोध्दै थियो अघि बिहान।
पार्कतिर म बिहान यसो जान्छु पार्टी अफिस हाम्रो त्यहाँ, तिमी त सुत्दैनौ क्या भने, किन राति 11:30मा पनि लाइट चल्दै थियो तिम्रो गाउँ भन्छ। त्यहाँदेखि डब्लुबिएसएस र आइएएस अफिसरहरू कतिजना चेयरम्यान भयो, के भयो, धेरै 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 ठुला ठुला व्यक्तिहरू यहाँनिर भयो। तर तपाईँको गाउँमा आएर नाली कोट्याएको एकजना चेयरम्यान देखाउनुहोस्। म भयङ्कर सुपरम्यान भन्नु चाहेको होइन, त्यो नालीमा उभिएर रातभरि उभिएको तपाईँले देखाउनुहोस्। बाटोको काम हुँदाखेरि रातभरि रोलरको छेउमा अर्को गन्ध सुँगेर बस्ने चेयरम्यान देखाउनुहोस् तपाईँहरूले। आजको दिनमा तपाईँहरूलाई केही पर्दाखेरि मैले भनेको कोरोनाको टाइममा त अन्त डक्टरहरूले त रिजाइन गर्यो, हाम्रो हेल्थ वर्करहरूले त रिजाइन गर्यो। त्यस्तो अवस्थामा हामी तपाईँको सेवाको निम्ति हामी चाहिँ निष्ठापूर्वक ज्यान हातमा राखेर काम गरेको हेर्नुहोस्। र आज तपाईँले भन्नु सक्नुपर्छ, तिमीलाई अरू केही दियो दिएन जान्दिनँ, रवि प्रधानले पनि केही दियो दिएन दिएन, त्यो नाथेले दिएन भनिदिनुहोस् मलाई, त्यो हावाको हो भन्नुहोस्। तर कोरोनामा मेरो जतिको कन्ट्रिब्युसन यो कालिम्पोङमा छ नि, कुनै नेताको छैन, त्यति चाहिँ म भन्न सक्छु, त्यति चाहिँ म भन्छु, किनभने मैले गरेको छु। अनि यो त्यसै मुखले पाएको कुरा मात्र होइन, आज चान्स पाएर भन्नु पाएँ। भनिन्छ नि अब गरेको काम त नभन्नु भन्ने, तर गर्दै नगरेको मान्छेले त भक्कु ढोडो पिलेर हिँड्छ भनेपछि त हामीले गरेको काम त भन्छु नि, किन भन्दिनँ, भन्छु नि हामी, होइन? भिड छ हेर्नुहोस्, यो अनुहार जो 11 नम्बरमा म प्रत्यक्ष रूपमा म चिन्छु, को कहाँनिर बस्छ, कसको के व्यवसाय छ भनेर। 12 नम्बरलाई म प्रत्यक्ष रूपमा चिन्छु, के के दोकान छ यहाँनिर, दोकानै दोकान भएको मान्छेहरू। अनि थापाज्यू रुदेन सादा लेप्चाज्यूको लिडरसिपमा जुन प्रकारले यहाँनिर एउटा नयाँ आयाम स्टार्ट भयो, नयाँ सोच विचार, एक दिन बजार बन्द भयो, एक दिन तपाईँको दोकान बन्द भयो भन्नुहोस् न त, भएन त। हामी त भन्दैछौँ यसपालि जुन प्रकारले मलाई अभिभारा वार्डभित्रको दिएको छ, हेर्नुहोस् मैले काम गरिरहेको छु, काम गरिरहेको छु। मैले भनिहालेँ नगरपालिकाले तपाईँलाई केही दिएन होला, चिटेले केही दिएन होला, तर यो शासनमा जुन प्रकारले तपाईँले शान्त प्रकारले आज दोकान लाउनु पाएको छ नि, गाडी कुदाउने गाडी कुदाउनु पाएको छ नि, विदाउट स्ट्राइक, त्यो नै तपाईँको उपलब्धि हो। हेर्नुहोस् तर नगरपालिका क्षेत्रमा योपालि भने चाहिँ हामीले आशा गरेको छौँ।